सम्पूर्णमा नमस्ते। म चाहिँ आज रिसिङ गाउँपालिका वार्ड नम्बर 7 स्थित कोतदरबार स्वास्थ्य चौकीको प्राङ्गणमा छु। यो देखिरहेको दृश्य चाहिँ रिसिङ गाउँपालिका वार्ड नम्बर 7 को कोतदरबारको नयाँ भवनको शिलान्यास गर्ने हुने कार्यक्रम को तयारी भइरहेको छ। अबको केही बेरमा पूर्व वन मन्त्री, तनाहुँ क्षेत्र नम्बर 2बाट निर्वाचित श्री आदरणीय दाजु श्री शङ्कर भण्डारी आउँदै हुनुहुन्छ। त्यसैको लागि हामी यहाँ यसै तयारीमा जुटिराखेका छौँ। जुन भवन चाहिँ स्वास्थ्य चौकीको लागि, ल्याबको लागि भनेर निर्माण गर्ने भनिएको छ। जुन देखिरहेको दृश्य चाहिँ हाम्रो पुरानो भवन हो।
बाहुलीबाट हामीले शिलान्यास कार्यक्रम शुभारम्भ गर्दैछौँ। त्यसैले प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन माननीय सांसद शङ्कर भण्डारीज्यूलाई अनुरोध गर्दै, सँगसँगै हाम्रो अर्को पनि कार्यक्रम भएको हुँदा यो शिलान्यास कार्यक्रममा सरिक भइदिनु हुन माननीय शङ्कर भण्डारीज्यूलाई अनुरोध गर्न चाहन्छु। सम्पूर्ण साथीहरूलाई स्वागत गरिदिन अनुरोध गर्न चाहन्छु। हामी शिलान्यास कार्यक्रममा छौँ। हाम्रो गाउँपालिकामा दुईवटा कार्यक्रम पनि भएकोले हामीलाई समयको अभाव छ। तीजगीत प्रतियोगितामा विषय टिम हुनुहुन्छ।
यस्तो हतार आदेश भएपछि।
तपाईँ तल जानुस्, तल जानुस्। गाडी आयो विनोद।
आत्मसूची, गृहसूची, पाक्यसूची, सर्वाङ्गसूची, सामासूची।
छोडिदिनु, अर्को गाडी छोडिदिनु, अहिले पहिला आउनु भन्नु न।
बत्तीको एकपटक यसो पूजा गरिदिनुपर्छ। हरि ओम दीप नारायणाय नमः। दीपं करोति। चौधीको पानी चढायो। चौधीको पानी चढाउनु, अनि चन्दन चढाउनु, अक्षता चढाउनु, फुल चढाउनु, यसो सिक्का पूजा गर्नु। हरि ओम दीप नारायणाय नमः। दीपं करोति कल्याणम् आरोग्य सुख सम्पदाम बुद्धि प्रकाशाय नमोस्तुते। ईश्वरं भगवान श्री दीप नारायणाय नमः। देवदानं वसंवादे, यसो फुल लिएर हात जोड्नु त। देवदानं वसंवादे मध्यमाहो महो बुधौ उत्पन्नोऽसि सदा देवं सदा देवं सत्सुरमो ब्रह्मा मुरारी पुत्रन्तकारी भानु शशि बुधश्च गुरुश्च शुक्रो शनिराहुर्केतु नवग्रह शान्ति क्षमार्भवन्तु त्रिभागी दशा अन्तर्दशा अरिष्टग्रह नियमनार्थकम ओम दीपं प्रतिगृह्यताम्। हजुर, अब यसमा गणेशको पूजा। हरि ओम गणनां त्वा गणपति गुं हवामहे, प्रियाणां त्वा प्रियपति गुं हवामहे, निधीनां त्वा निधिपति गुं हवामहे, आम्जाशीर्वद्धं तम्जाशीर्वद्धं। विनायकाय नमः, एकदन्ताय नमः, गजमुखाय नमः, पार्वतीपुत्राय नमः, विघ्नहर्ताय नमः, सिद्धि बुद्धि सहिताय सवाहनाय सपरिवाराय गणाधिपतये नमः। रातो फुल लिनु, हात जोड्नु, नमस्कार गर्नु। ओम वक्रतुण्डे प्रार्थयेत्। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा अविघ्नं कुरु मे देव प्रसन्नोर्भव सर्वदा। ओम गं गणाधिपतये नमः। अनि कलशमा घरमा यसो पूजा। हरि ओम कलशस्य मुखे विष्णु, कलशका मुखमा भगवान विष्णु भगवानलाई सम्झनु। कण्ठे समाश्रिता, कलशका घाँटीमा शिवजीको स्वरूप सम्झनु। मूलेस्थो ब्रह्मा, माझमा ब्रह्माजीको स्वरूप सम्झनु। कुक्षौ सागरा सर्वे कलशन्तु समाश्रिता। ऋग्वेद यजुर्वेद सामवेद अथर्वणम् अङ्गै चाश्रिता सर्वे कलशन्तु समाश्रिता। ओम कलशगण्डाढ्य देव्यायै नमः इति सम्पूज्यते। हरि ओम तत्सत्।
ल त्यो स्वस्तिमा यसो पूजा गरिदिनु। अहो त्यहाँ हरि ओम स्वस्ति इन्द्र वृषा स्वस्ति नपुषा विश्वे देवा चतुर्स्वस्ति भ्यो नमः। ओम पय पृथिव्यां पयोखति पय दिव्य प्रति सन्तु मयजन कय पञ्चभ्यो नमः इति सम्पूज्यते। यसो कुशको टुक्रा लिएर त्यसैमा यसो छोइदिनु। हरि ओम तत्सत ओम तत्सत ओम तत्सत
गुरु यो त ला भन्नुपर्छ नि मलाई हत्तरी।
तत्सत ओम तत्सत ओम तत्सत ओम विष्णु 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 विष्णु। अद्य द्वितीय श्री शतवरा कल्पे वैवस्वत मन्नान्तरे अष्टाविंशत्य मजुगे सत्य तीर्थ द्वाप्रान्ते कलिकलयुगे प्रथमा चण्डे जम्बूद्वीपे भरतखण्डे भरतवर्षे आर्य वरदान्त्रे हिमालय उत्तरायणे श्री सूर्य दक्षिणायणे भाद्रपदमासे शुक्ल पक्षे शुक्ल्यां परेपातिथौ मङ्गलवासरयां ऋषिङ गाउँपालिका वार्ड नम्बर 7 स्वास्थ्य डाँडा ग्रामे पुण्यस्थले पुण्यभूमौ पुण्यवासले पुण्यथौ अध्यय मुखगोत्र पण्डु अस्मात्। हाम्रो गोत्र के अरे सर?
मेरो धनञ्जय।
धनञ्जय गोत्र पण्डु अस्मात्। मुख नाम शर्मा आफ्नो नाम सम्झनु ममात्मन सूर्ति मूर्ति ब्रह्म योजन प्रयोजन जन्मान्तरो पापक्षर्थम मम शरीर शास्त्री समातु सपेतु सबन्धुवर्गादि गौसुखादि सकल धान्य आर्य कामनार्थम शिरोबन्धादि पादपर्दन्तम यावत् कष्टोपर्य निमित्तार्थम योजन प्रयोजन जन्मान्तरो पापक्षर्थम अस्मात् यस्य स्वास्थ्य भवनम शिलान्यासम कार्यम अहम करिष्यति इति उसिर्जेत। त्यही छोडिदिनु, नमस्कार गर्नु। हरि ओम। अब यसो बत्ती बाल्दिनु।
त्यहाँ
फेरि यो बत्ती रहेछ सर त त्यो चक्काहरूमा
यसलाई बत्ती देखायो भने यो त के भन्छ, के अरे कपुरबत्ती भन्छ यसलाई।
कपुरबत्ती, अगरबत्ती पनि छ सर उतापट्टि हेर्नु।
घन्टीले यस्तो राख्नु भएको छ गुरुले।
अलि हो त्यसलाई यता सार्नु त, यता सार्नु, मलाई दिनु त त्यसलाई
शङ्ख गुरुले फुक्नु पऱ्यो।
फुक्नु पऱ्यो त।
तपाईँले घन्टी बजाइदिनु।
मसँग फुक्छु अनि त्यसपछि अगरबत्ती।
यो अगरबत्ती सकेसम्म यस्तो कर्मकाण्डमा यो सकेसम्म यसमा बाँस हुँदो रहेछ क्या, यो नबाल्ने भने चल्नु रहेछ, फेरि
हजुर, तर के गर्ने अब यता गाउँघरतिर अब यस्तै आउँछ।
बाँस चाहिँ प्रयोग गर्नुहुन्न रे।
आउनु सर।
हजुर,
हँ?
हरि ओम चन्द्रमा
घन्टी बजाउनु शङ्ख त
हात ल्याउनु भयो बुढाले पानी
घन्टी लानु सर, शङ्ख फुक्नु।
हजुर
यसलाई यसो गर्ने गुरु।
हजुर, यसो घुमाउनु। ओम कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तम हृदयारविन्दे
ल शङ्ख त मैले फुकेको थिएँ, शङ्ख फुक्नु भनेको एकदम राम्रो स्वास्थ्यलाई।
भवं भवानी।
हो
ओम कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्र सदा वसन्तम हृदयारविन्दे भवं भवानी सहितं नमामि।
संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि।
ओम स्वस्ति त्यही प्रतिवचन। ल अब यसलाई यस्तो
ल यो फुटाइदिनु।
फुटाउने होला
हजुर हुन्छ,
त्यहीँ ठोक्दै।
यतापट्टि पनि यसो उठाइदिनु। ओम देउङ्ग शान्ति रापो शान्ति सदय शान्ति विश्वदेवा शान्ति समशान्ति भवन्तु शान्ति कर्म सदर्शने ग्रह पीडा सुजोग सुसोण्याम मम।
पूजा गर्ने
दुर्गा सर ल यसलाई बाँड्ने सुरु गरौँ है।
ल अब त्यो सबै प्रसाद ल्याएर बाँड्नु।
हो अब हामी निस्क्यौँ कि?
हँ?
ल
यहाँ अरू गर्छ नि अरू साथीहरूले, यसलाई चाहिँ पुर्नु पर्छ नि।
हजुर, पूर्णलाई त पछि नै उ गर्ने व्यवस्था भयो।
हो बत्ती सत्ती यहाँ हुन्छ होइन।
यहीँ हुन्छ यो सबै।
ल दाइम।
ल गुरु यो सबै जल सबै छोडिदिनुहोस् त, शान्ति हुन्छ कि सबलाई।
ल हरि ओम। ओम देउङ्ग शान्ति,
अब गुरुलाई बोलाउनु पर्छ, टिको लाउनु पर्छ।
ओम देउङ्ग शान्ति रापो शान्ति रसदय शान्ति ओम विश्वे देवा शान्ति समशान्ति भवन्तु
जेस राजन दाइले एकदम,
पहिला तपाईँलाई लगाइदिन्छ टिका।
शान्ति कर्मणि सुदर्शन ग्रह पीडा सुजोग रासु सोण्याम ओम शान्ति
दाइ पहिला तपाईँलाई लगाइदिन्छ। दाइले टिका लगाइदिनु न पहिला।
राजन दाइ एकदम अनुभवी पण्डित ल्याउनु भएको रहेछ।
हजुर त्यति पर्मानेन्ट हो रिसिङ गाउँपालिका
शान्ति कर्मणि सुदर्शन
हो त नि, उहाँ एक मात्र हो जस्तो लाग्यो ऋषि गाउँमा
होइन।
लक्ष्मी सदा
हो।
त्यसो कति छ त्यो विज्ञापन गरेर उहाँ परेको क्या।
राम्रो गर्नु धेरै हो। ए
गोविन्द
विज्ञापनै हो।
ऋषि गाउँ
जगदिताय गोविन्द।
यहाँ त बुद्धि अरू बालिका छैन नि।
माथि हुन्छ अब
माथि जाने हो।
ल पण्डितज्यूमा
पहिलो
आह्वान गरेर दाइ, आह्वान गरेर पण्डित।
विज्ञापन।
ओ पण्डितजी आउनु,
मैले त यहाँ
ल खै यही बेला अब त्यो टिका ल्याएर
हस् हस्, यहाँ रातो चन्दन महिलाहरूले उता